सबैजनामा सम्पूर्णमा हामी चाहिँ आज चाहिँ मलामी जाँदै गरेको साप्लाखु मलेती भन्छ, साप्लाखु 4 नम्बर पर्छ। हामी चाहिँ एकदमै हामी कतिजना छजना छौँ अहिले चाहिँ। यहाँबाट मलामी जाने चाहिँ हाम्रो गाउँबाट चाहिँ हाम्रो आफन्त पर्नुहुन्छ, तुम्बा त होइन बाजे चाहिँ पर्नुहुन्छ, बाजे खस्नुभएको। हामी चाहिँ जाँदैछौँ यसरी। हाम्रो टोली। बाटो एकदमै अप्ठ्यारो छ। अस्ति साउन भदौतिर आएको पोहोरको बाढीले गर्दा खोलाले झारेको यो सबैहरू सबै भाग यहाँ त निकै नै खेतहरू थियो, अहिले चाहिँ निकै पहिरो नै भइसकेको छ। यो बाटो पनि खुनिएको, यो श्रमदानबाटै खुनिएको बाटो हो। पहिले देख्न सकिन्छ निकै नै अप्ठ्यारो छ। यहाँनिर मादक पदार्थ सेवनहरू गरेर चाहिँ हिँड्नलाई धेरै नै गाह्रो हुन्छ। लड्यो भने एकैचोटि खोलामा पस्ने सम्भावना हुन्छ। ए बिस्तारै बिस्तारै हिँड्नु है, बिस्तारै। निकै अप्ठ्यारो छ यहाँनिर बाटो चाहिँ, एकदमै ठोकियो भने नि लडेर तलै पुग्ने, खोलामै पुग्ने सम्भावना हुन्छ। निकै अप्ठ्यारो छ बाटो चाहिँ। पहिले त्यता माथि थियो है, ल है त। पहिले यहाँ त्यत्रो धेरै खेत थियो होइन, यस्तो भिरमा परिणत भयो नि। आम्मा, ढुङ्गा मुढा निस्क्यो, ढुङ्गै मात्रै निस्किरहेको छ। निकै अप्ठ्यारो छ बाटो, भिड छ ल, एकदमै यस्तो भिरबाट हिँड्नुपर्छ यहाँ चाहिँ। नि बाइचान्स गयो भने चाहिँ गइन्छ, माथि नै पुगिन्छ, तल पनि गइन्छ माथि पनि पुगिन्छ, दुइटै हुन्छ। अनि ल साथीहरू, तपाईँहरूलाई म चाहिँ अब एकैचोटि मरौमा पुगेर या त बिचमा राम्रो बाटोहरू या त राम्रो केही नयाँ नौलो चिजहरू भयो भने देखाउँला, नत्र चाहिँ मरौमा पुगेपछि नै मात्रै भेटौँला, देखाउने छु भन्दै अहिले चाहिँ बन्द गरेँ। हामी आइपुग्दा लास्ट चाहिँ हिँडिसकेको रहेछ।
छोडेर भने भरे लगिदिन्छ भने।
यहाँ चाहिँ कपुर खाने बकस रेडी हुँदो रहेछ। ए खाल्टो कपुर खान त पुगेकै रहेन रहेछ। साथी हो, हाम्रो चाहिँ खाल्टा पुगिसकेको छ,
टाढो परिहाल्छ, यसो परिहाल्छ नि। थपली
खाल्टा पुगिसक्यो। अब केही छिन पछाडि लास लाउने तयारी।
भूत अलिअलि काट्नै पर्छ नि, भूत हान्नै पर्छ।
हामीले चाहिँ खाल्टो खनेर पुर्ने लाउने बेला भइसक्यो।
अलि छेउतिर जानु, के छ? अलि छेउतिर जानु त, छेउतिर छेउतिर छेउतिर। गणेन्द्र।
लास गाड्ने बेला भइसकेको छ, खाल्टोमा लाउने बेला भइसक्यो। ल ल ल ल।
मिल्छ नि।
लास।
माटोले हामी पुर्नेछौँ, ढुङ्गाले पुर्नेछौँ। त्योभन्दा अगाडि सबैजनालाई उहाँको अनुहारलाई हामी हेर्नेछौँ।